नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-८४। मेघनादलाई मार्नको निम्त विभीषणको सल्लाह। दाजुको माया गर्ने लक्ष्मणले यस प्रकारसँग रामचन्द्रलाई आश्वासन दिइरहेको अवसरमा सेनालाई आफ्नो आफ्नो तोकिएको ठाउँमा राखेर विभीषण त्यहाँ आइपुगे। नाना प्रकारको शस्त्र अस्त्र धारण गरेका चार मन्त्रीहरूलाई साथमा लिइराखेका हुनाले गाजल समानका काला काला हात्तीहरूको बीचमा ठालु हात्तीको जस्तो शोभा हुन्छ, त्यस्तै शोभा विभीषणको देखिन लागेको थियो। त्यहाँ पुगेपछि यिनले महात्मा लक्ष्मणलाई शोकले आकुल व्याकुल परेको र बानरहरूलाई रुन लागेको देखे। इक्ष्वाकु कुललाई आनन्द गराउने महात्मा रामचन्द्रलाई पनि यिनले मूर्छा परेर लक्ष्मणको काखमा पल्टिराखेको देखे। रामचन्द्रलाई लज्जित भएको र शोकले विह्वल परेको देख्दा भित्री दिलदेखिको दुःखले दुखित भइराखेका विभीषणले यो के भएको हो भनी सोधे। तब त लक्ष्मण पनि विभीषण, सुग्रीव र बानरहरूको मुखतिर हेर्दै आँखाभरि आँसु गरी बिस्तारै बिस्तारै भन्न लागे। इन्द्रजितले सीतालाई मारिदियो भन्ने कुरा हनुमानको मुखबाट सुन्न साथ हे सज्जन, रामचन्द्रजी मूर्छा पर्नुभएको छ। यस प्रकारसँग बोलिरहेको लक्ष्मणलाई रोकेर विभीषण मूर्छामा परेका रामलाई भारी मतलब भएको कुरा भन्न लागे। हे मनुजेन्द्र, दुखी हनुमानले तपाईँको जो कुरा निवेदन गरे त्यसलाई त म समुद्र सुकाउने जत्तिकै असम्भव देख्दछु। हे महाबाहो, सीताको विषयमा रावणको कस्तो अभिप्राय छ सो मलाई थाहा छ। त्यसैले कदापि सीताको वध हुन दिने छैन। उसको हित गर्न खोज्ने मैले अनेक बाजी सीतालाई फर्काइदिने प्रार्थना उसँग गरेको थिएँ, तर उसले मेरो कुरा मान्दै मानेन। साम, दान, भेद यी तिनै उपायले कसैले सीताजीको दर्शन पाउन सक्दैन भने इन्द्रजितले कसरी सङ्ग्राम भूमिमा उनको दर्शन पाउन सक्यो होला। बानरहरूलाई भ्रममा पारेर राक्षस इन्द्रजित फर्केर गएछ। हे महाबाहो, त्यस सीतालाई तपाईँ मायामयी सीता सम्झनुहोस्। निकुम्भी भलाको मन्दिरमा गएर त्यसले होम गर्नेछ। होम गरेर फर्केपछि इन्द्र लगायत सबै देवताहरूसितको युद्धमा समेत यो अजय हुनेछ। अतएव बानरहरूलाई भ्रममा पार्नको निम्ति नै उसले यो चाल रचेको हो, नत्र त बानरहरूले लड्न लागेको खण्डमा उसको यज्ञमा विघ्न पार्ने भइगयो। उसको यज्ञ समाप्त नहुँदैमा हामीले फौज लिएर त्यहाँ पुगिहाल्नु पर्दछ। हे राजन, तपाईँ यो व्यर्थको ताप गर्न छोडिदिनुहोस्। तपाईँले ताप लिएको देख्दा समस्त सेना दुखी भइरहेको छ। तसर्थ स्वास्थ्य चित्त भइकन मनमा धैर्य लिएर यहाँ बसिराख्नुहोस्। सेना सङ्गमा लिएर जान लागेका हामीहरूको साथमा लक्ष्मणलाई पठाइदिनुहोस्। हे नरश्रेष्ठ, तीखा तीखा बाण चलाएर लक्ष्मण उसको यज्ञ कार्यमा विघ्न पार्नेछन् र अनि यो मारिन योग्य हुनेछ। लक्ष्मणका गरुड समानको वेग भएका तीखा तीखा रगत पिउने बाण गिद्ध आदि गरिएका अशुभ पंक्षी झैँ लडेर त्यस राक्षसको रगत पिउनेछन्। हे महाबाहु, जसरी इन्द्र राक्षसहरूको नाशको निम्ति वज्रलाई आज्ञा दिन्छन्, त्यसै गरी तपाईँ पनि शुभ लक्ष्मणले युक्त भएका लक्ष्मणलाई हाम्रो साथमा जाने आज्ञा दिनुहोस्। हे मनुज श्रेष्ठ, शत्रुलाई मार्नमा अब अलिकता पनि विलम्ब गर्न उचित पर्दैन। तसर्थ जसरी इन्द्रजी दैत्यहरूको वधका लागि वज्र पठाउँछन्, त्यसै गरी तपाईँ पनि लक्ष्मणलाई हामीसँग पठाउनुहोस्। यज्ञ समाप्त गर्न पाएको खण्डमा देवता र असुरहरूले समेत यसलाई रणभूमिमा देख्न सक्ने छैनन्। यज्ञ समाप्त गरेर जब यो लड्न थाल्नेछ तब त देवताहरूको लागि समेत ठुलो संशय उपस्थित हुनेछ।